मेरै पालो। सम्पूर्ण कमरेडहरूलाई लाल अभिवादन। म पीके सिंह नेपाली, प्रतिवाद नेपाल कम्युनिस्ट पार्टी विद्रोही, नेकपा विद्रोहीको प्रवक्ताको हैसियतमा छु। अस्तिको बैठकमा मैले आफ्नो कुरा मात्रै राखेर म निस्किहालेँ र सम्भवतः आज पनि पुरै समय, अब कति समय रहने अवस्था हुन्छ, म पुरै समय रहन सम्भव सायद नहोला र मैले राख्नुपर्ने कुराहरू त्यति धेरै छैनन्। मैले अघिल्लो बैठकहरूमा नै धेरै कुराहरू राखिसकेको छु। योभन्दा अगाडि पनि हाम्रो 8-10वटा बैठक भइसक्यो। जेनजी मुभमेन्टभन्दा अगाडिदेखि पनि हामी बसिरहेका थियौँ। 4 दल, 5 दल, 7 दल हुँदै हुँदै अहिले 12-13 दल पुगिसक्यौँ। अस्तिको बैठकमा म उपस्थित हुन करिब करिब सम्भव थिएन, त्यस बेलाको माहौल त्यस्तै खालको थियो। यद्यपि त्यस बेला हाम्रो केही कमरेडहरूबाट चाहिँ विशेष गरी राज्य सत्ताको प्रश्नलाई नै केन्द्रमा राखेर गरिने यो भेला हो, बैठक हो भनेको हुनाले मैले जोखिम मोलेर आएको छु भने फेरि आज पनि त्यही नै हो। सम्भवतः फेरि अर्को पटकको यो हाम्रो मोर्चाको बैठकमा म आफै उपस्थित भएन भने पनि अन्य हाम्रो कमरेडहरू उपस्थित हुनेछ। अब म मुख्य विषयतिर जाउँ। मूल विषय मैले अलिकति नेपाल कम्युनिस्ट पार्टी विद्रोहीलाई फेरि तपाईँहरूले कसरी बुझ्नुहोस् भने हिजोको जनयुद्धको निरन्तरता भन्दै आएको पार्टी 64 सालदेखि नै हामी 64 सालको भदौ 9 गते घोषणापत्र विज्ञप्ति नै जारी गर्दै जनयुद्ध जारी छ भन्ने हामी पार्टी सङ्गठन हौँ र त्यही भएर त्यही अनुसारको काम कारबाही गर्ने क्रममा हामी 2 वर्षदेखि 13 वर्षसम्म हाम्रो साथीहरू बन्दी जीवन बिताउँदै आइरहेका छन्। म आफै पनि 8 वर्ष पहिलोपटक अस्ति चुनाव बहिष्कार गर्ने क्रममा 79 सालमा 2 वर्ष गर्दा 10 वर्ष म आफै पनि बन्दी जीवन बिताइसकेको छु। अर्थात् हामी बल प्रयोगको सिद्धान्तलाई नेपाल कम्युनिस्ट पार्टीले आत्मसात अवलम्बन गर्दै आइरहेको कुरा अगाडिको बैठकहरूमा उपस्थित हुने कमरेडहरूलाई त थाहा छँदैछ। आज पहिलोपटक भेट भएको कमरेडहरूलाई मैले यो जानकारी गराएँ। अब हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि मोर्चा त हामीले आफूलाई हामी जहिले पनि वामपन्थी मोर्चा भन्छौँ, क्रान्तिकारी मोर्चा वा विद्रोही मोर्चा भन्दै नै आइरहेका छौँ। अहिले फेरि साम्राज्यवाद विरोधी मोर्चा वा स्वाधीन मोर्चा के राख्ने त्यो विभिन्न तपसिली कुराहरू नारायण शर्मा कमरेडबाट आएको थियो, फरवार्डेड भएर त्यो मैले अध्ययन गरेँ। सम्भवतः यो अहिले पेपर मेरो हातमा नभए पनि त्यही नै होला हुबहु भन्ने लाग्छ। नाम ठुलो कुरो होइन, name doesn't matters but action matters. कार्य चाहिँ अर्थपूर्ण हुन्छ, कार्यले चाहिँ अर्थ राख्छ जस्तो लाग्छ। नाम जे राखे पनि हुन्छ। यद्यपि के चाहिँ नहोस् भने त्यो नाम चाहिँ झन् झन् बिस्तारै बिस्तारै अहिले ऊ प्रचण्ड हाम्रो कमरेडले माओवाद पनि छोडेर समाजवादी बनाए जस्तो झन् झन् अलिकति मोडरेट हुँदै हुँदै अन्तिम नहोस्। हामी आफूलाई यदि क्रान्तिकारी होइन, क्रान्ति भन्नुको अर्थ राज्य सत्ता मूल कुरा हो। हाम्रो स्कुलिङ नै राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्दै आएको छौँ भने अहिले चाहिँ आएर मलाई के लागेको छ, हाम्रो पार्टीलाई के लागेको छ, यो प्रस्तावना हामीले सरस्वती हेऱ्यौँ, त्यसबाट निष्कर्ष के निकाल्यौँ भने हाम्रो लक्ष्य उद्देश्य विशेष गरी यो गैर संसदवादी पार्टीहरू नै अधिकतम छौँ होला। हाम्रो कटेल कमरेडको पार्टी दर्ता भएको बाहेक हामी यहाँ यो अहिलेको व्यवस्थालाई अस्वीकार गर्ने पार्टी दल सङ्गठनहरू नै छौँ भने हाम्रो लक्ष्य उद्देश्य राज्य सत्ता नै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। र अब राज्य सत्ता पहिलो र अहम विषय हो भने यो नै सबैभन्दा उपयुक्त र उत्तम समय हो। राज्य सत्ता यदि प्राप्त गर्छौँ नै भने चाहे त्यो बल प्रयोगद्वारा होस् वा सडक सङ्घर्षबाट होस्, कतिले हामीले रसियाको मोडलबाट भन्ने हो होइन, वा चाइनाको मोडलबाट, वा अहिले भास्कर कमरेडले भन्नुभयो ठ्याक्कै त्यही त दोहोरिँदैन, आसपास भएर दोहोरिन्छ भने जस्तै अलिकति अर्को तरिकाले मोडिफाई भएर हुन्छ। अर्थात् हामीले अहिले जतिको उपयुक्त समय राज्य सत्ता यदि हामी प्राप्त गर्न चाहन्छौँ नि भने योभन्दा उत्तम समय पछि सायदै आउला, अर्थात् नआउला भनेर मैले अस्तिको बैठकमा भनेर मैले निस्क्याएको थिएँ। अब हाम्रो प्रस्तावना तपाईँहरूलाई फेरि यही छ, यो वैधानिक मोर्चामा म्याक्सिमम् तपाईँहरू हुनुहुन्छ, सडक सङ्घर्षहरूमा विभिन्न कार्यक्रममा हुनुहुन्छ, हाम्रो साथीहरू प्रतिनिधिहरू खुल्ला मोर्चामा हामी म नदेखे पनि हाम्रो अप्रत्यक्ष भूमिकाहरू छँदै नै छ। तर हामी चाहिँ वैधानिक मोर्चा मात्रै नभएर हामीले भूमिगत सङ्घर्ष लाई नै हामीले निरन्तर ल्याएका छौँ भने हामीले लगभग लगभग अहिले 3-4वटा पार्टीको हाम्रो वैधानिक मोर्चाभन्दा बाहिरका साथीहरूको हाम्रो मोर्चाबन्दी पनि छ, हाम्रो विद्रोही मोर्चा भनेर राखेका छौँ। त्यसले संविधानभन्दा अलिकति संविधान कुनै पनि क्रान्ति वा सङ्घर्ष संविधानभित्र रहेर हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यही भएर हामीले चाहिँ हाम्रो तर्फबाट हाम्रै तरिकाले हामी सङ्घर्षहरू बनाउँदै जान्छौँ र तपाईँहरू जो जो वैधानिक मोर्चामा हुनुहुन्छ तपाईँहरूले पनि सडकबाट हुन्छ अथवा कुन कुन मुभमेन्टहरू आन्दोलनहरू ल्याउनुहुन्छ त्यो तरिकाले गर्नुहोस् भन्ने हाम्रो प्रस्ताव हो। अन्त त फेरि देखेको अन्तिम सपना त तपाईँ हाम्रो पार्टी एउटै हो। मैले देखेको, हामीले देखेको, हाम्रो पार्टीले देखेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एउटा मात्रै हुन्छन्, अरू पार्टीबाट के हुन्छन् भन्दा प्रतिबन्धित हुन्छन्। बसन्त कमरेड र हाम्रो भेटघाटमा यो लोकतान्त्रिक शब्दमा पनि मैले अलिकति भनेको थिएँ, म हुन त यो तपसिलको विषयमा म त्यति धेरै हामी चासो दिँदैनौँ, कार्यपट्टि जाउँ एक्सनपट्टि जाउँ भन्छौँ। यद्यपि लोकतान्त्रिक भन्दाखेरि लोकतन्त्र अर्थात् प्रजातन्त्र, डेमोक्रेसी नै हो नि त अङ्ग्रेजीमा त। अब डेमोक्रेसी भन्दै जाँदाखेरि फेरि गैर कम्युनिस्टहरू पनि यो मोर्चामा भित्रिने हो कि भनेर मैले चासो चिन्ता गरेका थिएँ।
यदि गैर कम्युनिस्ट पार्टीहरूलाई चाहिँ मेरो आग्रह हाम्रो पार्टीको तर्फबाट सकेसम्म यो मोर्चामा प्रवेश नगरौँ। वामपन्थी क्रान्तिकारी, विशेष गरी यो दलाल भ्रष्ट पुँजीवादी व्यवस्थालाई बदल्न चाहनेहरूको एउटा मोर्चा बनाएर गयौँ भने अब के हुन्छ? हामीले देखेको अहिलेको अध्ययनबाट अहिलेको निष्कर्ष, हाम्रो प्रारम्भिक निष्कर्ष के छ भने राज्य सत्ता, जो सत्ता चाहिँ अहिले सडकमा लडिरहेको छ, अब त्यसलाई कसले लिने, कसले टिप्ने? म्युजिकल चेयरको उदाहरण दिने भने त्यो एउटा चेयर चाहिँ राज्य सत्ता चाहिँ एउटा चेयर हो भने बिचमा छ हामी पाँचवटा, मुख्यतः मूलत पाँचवटा शक्तिहरू चाहिँ त्यहाँ घुमिरहेका छौँ कि को चाहिँ त्यो चेयरमा बस्ने अथवा कसले चाहिँ हात लिने। पहिलो लोकप्रियतावादीहरू, अहिलेका पब्लिस्टहरू जो अहिले हामीले एनजिओ आइएनजिओहरूबाट बाहिरबाट उनीहरू डलरहरू भित्राएर गर्नेहरूले अहिले सत्ता शासन सत्ताको नजिकमा छन्, उनीहरू एक नम्बरमा छन्। दोस्रोमा राजावादीहरू, उनीहरू पनि हिजोको एउटा पश्चगामी शक्तिहरू पनि यही मौकामा कतै प्राप्त गर्न सकिन्छ कि भनेर उनीहरू लागिरहेका छन् दोस्रो। तेस्रोमा अझै पनि फेरि काङ्ग्रेस, एमाले, माओवादीका प्रचण्डका अब लगायत संसदवादी पार्टीहरू भनौँ, त्यहाँ हाम्रै कमरेडहरू पनि पूर्व हाम्रो कमान्डरहरू पनि हुनुहुन्छ, अहिलेका धेरै अन्य पार्टीहरू पनि छन्। संसदवादी पार्टी अर्थात् यही व्यवस्थामा प्रत्यक्ष परोक्ष लाभ लिने पार्टीहरू पनि उपयुक्त समय पाएपछि हामी फेरि जाग्नेछौँ, उठ्नेछौँ भन्दै उनीहरू पनि त्यहाँ छन्, भले उनीहरू अलिकति अहिले रक्षात्मक अवस्थामा भयो भने। अब चौथोमा आउँछ सेना। सेनालाई तपाईँ हामीले अन्डर एस्टिमेट नगरौँ, किनभने उसँग शक्ति छ। बल प्रयोगको सिद्धान्तलाई तपाईँ हामी सबैले बुझेकोहरूले सेनालाई किन भनेर तपाईँले नजानुहोस्। अझै विश्वसनीय केही स्रोत सूचनाको आधारमा हेर्ने भने यो चाडपर्वमा हामी बच्यौँ, हाम्रो बुझाइ र हाम्रो सूचनाको आधारमा हेर्ने भने उस्तै परेको थियो भने अथवा हाम्रो हिजोको पिएलए कमरेडहरू नभएको थियो भने, उहाँहरूले नत्र भनेर नभनेको थियो भने पहिला पनि लिने थियो, अस्ति पनि निरन्तरता दिएको थियो। उनीहरूले पत्रकार सम्मेलन गरी गरी हामी यसमा इन्ट्रेस्ट छैन है भन्छन्। त्यो भन्नु नै झन् साह्रो के हो त भन्दाखेरि त्यहाँ छ र फेरि माथिको चिफबाटै हुन्छ भन्ने छैन। एउटा लेफ्टिनेन्ट कर्नेलहरूले त गरिरहेका छन् भने त्यहाँ जरसाब करसाबहरू त धेरै छन्। जो कोहीबाट पनि हत्कण्डा मचाउँदै सत्ता लियो भने त्यसलाई अन्यथा अझै पनि नमाने हुन्छ। चाडपर्वको माहौल सिद्धिएको छैन, अझै पनि छठ बाँकी नै छ। अब पाँचौँ नम्बरमा चाहिँ हामी आफूलाई राखेका छौँ। हामी वामपन्थी क्रान्तिकारीहरू पनि त्यो म्युजिकल चेयरको राउन्डिङमा छौँ, अर्थात् सत्ता त्यहाँ छ, कसले लिने। अब हाम्रो प्रस्ताव, हाम्रो पार्टीको तर्फबाट प्रस्ताव के हो भने तपाईँ हामीले चाहिँ अब के गर्नु त भन्दा त्यो चेयर लिने अर्थात् राज्य सत्ता लिने अन्तिम पहल गरौँ। त्यसको लागि हाम्रो पार्टीले भूमिगत मोर्चाबाटै लड्छ, जे जे गर्नुपर्छ, जति जोखिम मोल्नुपर्छ, शहीद बन्नुपर्ने हो कि जेल मोर्चातिर जानुपर्ने हो कि वा के के गर्नुपर्ने त्यो हामी तयार छौँ। र अन्य केही कमरेडहरूसँग पनि अहिले हाम्रो मोर्चाबन्दी भइरहेको छ जो भूमिगत रूपले काम गरिरहेका अथवा संविधानभन्दा बाहिर रहेकालाई। र तपाईँहरू जो जो वैधानिक मोर्चा हुनुहुन्छ तपाईँहरूले पनि मुभमेन्ट लानुहोस्। यो सामान्य कम्युनिस्ट भन्ने साथै अघि भनिहाल्यो नि, साम्राज्य विरोधी छँदैछ, अझै इन्डो अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद अथवा अमेरिकन साम्राज्यवाद, यो तपाईँ हाम्रो यो भेला चाहिँ के जस्तो नहोस् भन्दाखेरि हरेक वर्ष पढिने पुराण जस्तो कि पुराणमा त्यही हुन्छन्, पालै पालो भन्ने बोल्ने कण्ठै भइसकेको छ। म 14-15 वर्ष उमेरदेखि छु यो वामपन्थी विद्यार्थी राजनीतिबाट सुरु गरेको छु। भास्कर कमरेडभन्दा म अलिकति अगाडिदेखि नै छु, क्रान्तिकारी विद्यार्थी मोर्चाबाटै म आएको हो। तर म चाहिँ अलिक भूमिगत पार्टीपट्टि 64 सालदेखि निरन्तर भएँ। तपाईँहरूलाई चाहिँ मैले फेरि निहालिराखेको छु प्रत्येकसँग। अब हाम्रो आहुति कमरेडसँग पनि धेरैपल्ट भर्चुअली कुराकानी भएको छ, मैले नाम अर्को भने फरक त्यति हो, तपाईँलाई म चाहिन्छ भने प्रुफ मसँग छ। यति भन्दै अन्तत मेरो आग्रह तपाईँहरूलाई के रह्यो भन्दाखेरि हामी राज्य सत्ता बाहेक अरू सबै भ्रम हुन्। अहिले तपसिलका कुराहरू हामी सत्ता प्राप्त गरिसकेपछि स्वतः स्वाधीन भइहाल्छौँ। भन्नु खोजेको कुरा अरूले भारतको सपोर्ट लिन्छन्, अमेरिकाको सपोर्ट लिन्छन्, युको सपोर्ट लिन्छन् भने हामीले चाइनाको सपोर्ट लिन किन नआउने, रसियाको सपोर्ट किन लिन नआउने, उत्तर कोरियासँग हाम्रो एउटा मित्रवत सम्बन्ध राख्दा किन फरक पर्ने, अफगानिस्तान भनौँ वा इरानी नेताहरूसँगको हाम्रो सम्बन्ध भयो भने त्यसमा टाउको दुखाइको विषय किन? किनभने आइरन कट्स आइरन, अर्थात् फलामले फलामलाई काट्नुपर्छ, त्यो सम्बन्ध जायज हुनुपर्छ। क्रान्ति जारी छ, जनयुद्ध जारी छ, प्रत्यक्ष अपरोक्ष हामी यो क्रान्तिमा चाहिँ गोलबद्ध हौँ, वैधानिक मोर्चाबाट होस् वा भूमिगत मोर्चाबाट भन्दै म नेपाल कम्युनिस्ट पार्टी विद्रोही, नेकपा विद्रोहीको तर्फबाट कमरेड प्रतिभाग आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। लाल अभियान।